पार्ट 3 लिएर फेरि आइसकेको छु हजुरहरू समक्ष। यो चाहिँ मेरो पार्ट 3 हो। पार्ट 3 पनि भिडियो एकदम राम्रो छ, कति दामी सिनहरू छ, हजुरहरूले हेर्नु लायकको भिडियो छ यो। हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् र हजुरहरूले सल्लाह सुझाव पनि दिनुहोस्। यो भिडियो राम्रो र रमाइलो छ, हेरेर इन्जोय गर्नुहोस् है त।
होस् त्यहाँ बिच साइड अब हाइवे दामी खालको हाइवे छ, एउटा सी क्लिफ बिच भन्ने छ, राम्रो बिच छ त्यो।
हामी त्यहाँ जाँदैछौँ,
आजको यात्रा एकदम
रमाइलो छ,
सिक्ली बिचको तय गरेका छौँ र अस्ट्रेलियाको सबैभन्दा एउटा फेमस ठाउँ पनि सिक्ली बिच भनिन्छ र त्यसको आज भ्रमण हामी अवश्य गर्नेछौँ।
गर्दैछौँ।
र त्यसमा सिडनीबाट म एकजना छु भने अल्बरी र एडिलेडबाट अरू दुई दुईजना गरेर साथीहरू चारजना छन् र आजको यात्रा हामी एकदम भरपूर्ण मनोरञ्जन गर्छौँ भन्ने आशामा छौँ।
हाम्रो भाइ भर्खर भुटानबाट आउनु भएको यहाँ कान्छा ड्याडीले पनि हेर्नुहुन्छ है भिडियो चाहिँ।
हेलो,
एक थोक एक थोक भनिदेऊ, के के भन्नु मन लागेको छ।
खुसी लाग्यो यहाँ आएर। हाम्रो घुमेर आउनुहुँदैछ।
हामी भेला हुँदैछौँ है, छुटेपछि धेरै वर्ष भयो, अब भेला हुँदैछौँ। ड्राइभरलाई पनि म देखाउँछु अहिले एकछिनमा, छुट्टै सर्ट हान्नुपर्छ ड्राइभरको चाहिँ। ल विमन भाइ ड्राइभर, हामी घुम्ने, म ऱ्यान्डमली ब्लग बनाउने हो। आज हाम्रो घुमाइ कस्तो हुन्छ भन्ने कुरो चाहिँ अगाडि पुगेपछि थाहा हुन्छ।
यहाँ चाहिँ एकदम वेदर राम्रो छैन। अब हामी वेदर फोरकास्ट हेरेर हिँडेको छौँ। उताको चाहिँ वेदर राम्रै देखाएको छ। अब let's see के हुन्छ, उता पुग्दै थाहा हुन्छ त्यो चाहिँ।
त्यो ठाउँ हाम्रो भाग्यले साथ कतिको पाइन्छ हेरौँ।
त्यहाँ चाहिँ अब वेदर राम्रै भनेर देखेर हामी यहाँबाट हिँडेको। त्यहाँ पनि वेदर राम्रो भन्यो भने चाहिँ खासै त्यस्तो राम्रो देखिँदैन भनेर, तर अब हेरौँ के हुन्छ।
कृष्ण श्रेष्ठ
राम्रो
तर त्यो दुईजना त्यसमा गइगयो पऱ्यो। दुईजना तिनजनामा रेखा थापा, अर्को झर्ना थापा अनि अर्को को छ त्यसमा कोही केही रहेछ।
रेखा थापा चाहिँ थाहा छ कि मिलाउँछ, अर्को त्यो झर्नाहरूको चाहिँ त्यति सुनेको छैन। रेखा थापा
बाटो चाहिँ यस्तो छ है, यो चाहिँ सिडनी हो, म चाहिँ मेलबर्न बस्छु। अब अस्ति ट्रेनको भिडियोहरू मैले हालिसकेको छु है आएको भने, आज चाहिँ अब सिडनीमा भिडियो स्टार्ट भएको छ।
जान्छौ नि हो।
सकेसम्म मेरो युट्युब च्यानल हेर्ने गाइजहरूलाई चाहिँ हेर्नु लाइकको भिडियो बनाउने चाहिँ ट्राई गरेको हो, हेरौँ। हामी चाहिँ यहाँबाट राइट जान्छौँ अब है, सिधै गयो भने चाहिँ सिटी हो भाइ।
मेरो नेपालको टाइम थिएन। बसन्तीको मेरो टाइमै थिएन।
हो, नेपालमा त
हामी चाहिँ यहाँबाट राइट अब
बसन्ती बस्यो भने बसेन कमी नि
हो नि, नेपालमा त फेरि भुटानमा त सन्डे अफ हुन्छ, नेपालमा त सन्डे पनि अफ
ठ्याक्क राइट जान्छौँ। अब अगाडि के छ भन्ने कुरो अहिले भरे खिचिन्छ।
सन्डे छैन होइन, सन्डे गभर्मेन्टको त छ कि, तर
ल हामी जाँदैछौँ है, हाम्रो जाने क्रम चाहिँ जारी छ। हामी गफ चुट्दै चुट्दै जाँदैछौँ, धेरै पर पुगिसक्यौँ, हाम्रो ठाउँ आइपुग्न बाँकी छ। यो त
अब गइँदैछ हामी चाहिँ सी क्लिफतिर। अब अझै एक घन्टा जति लाग्छ पुग्नलाई।
आज पाँच भाइको रमाइलो चाहिँ के कस्तो हुन्छ हेर्नु पर्यो है।
आज हामी सिक्ली बिच पुगेर कायामा पुगेर लङ्गनको मन्दिर पनि पुग्ने, हाम्रो
हाम्रो काकाको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु होला।
लङ्गनको मन्दिर पनि पुग्ने एम गरेका छौँ। अब समयले कस्तो साथ दिन्छ हेर्दै जाउँ।
साथीभाइलाई भनिदिनु होला।
कहाँबाट कताबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीभाइहरू, यो एउटा पपुलर बिचतिर हामी जाँदैछौँ र त्यो बिच पनि अहिले केही बेर पछाडि तपाईँहरूले हेर्न पाउनुहुनेछ।
अनि अर्को कुरो, मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
15 दिनभित्र पैसा हाल्यो भने भइगयो मलाई।
क्या मजाको बाटो रहेछ है, ब्रिज
अस्ति एक दिन ढिलो गएको कि, एक दिन ढिलो गएको नेपालबाट त एक दिनको त काटी भइहाल्यो त पैसा त। यत्रो दिनको ढिलो हुँदा मेरो चाहिँ काट्दैन, दिनको त काटिहाल्छ।
कस्तो दामी सिन रहेछ है।
एक दिन ढिलो गएको, एक दिनको छक्क माइनस गरेर हाल्छ।
ए कति राम्रो छ।
कस्तो सिस्टमेटिक है।
फेरि कस्तो बिच आएको छ भने हामीलाई दिने गभर्मेन्ट जुन गभर्मेन्टको त्यो गाडी तपाईँले फेरि कुदाउनुहुन्छ नि त। उहाँ अघि उहाँलाई सुटुक्क भनेको थियो फेरि।
हामी कहाँ गएको अरे?
हामी खै बिच जाँदैछौँ, आधी घन्टामा त्यहाँ पुग्छौँ भनेर भन्नुहुँदैछ।
अच्छा अच्छा ठिक छ। अह आज चाहिँ हामी पाँच भाइ घुम्न हिँडेको है।
पाँच पाण्डव छौँ गाडीमा, जेठो के अरे पाण्डवको जेठाको
पाँच पाण्डव।
अर्जुन
नामै बिर्सिसक्यो, युधिष्ठिर। युधिष्ठिर चाहिँ गाडी चलाउने।
अघि धेरै ठुलो थियो यो रोड, 4-5 लेन 6 लेनसम्मको, अहिले घट्दै घट्दै 2 वेमा आइपुग्यो
फेरि अहिले 4 लेन हुन्छ।
हो। बाटो सानो छ। हामी चाहिँ कहाँ आएको भन्ने कुरो चाहिँ अब कतिजनाले त अब थाहा पाइसक्नुभयो होला र कतिलाई थाहा छैन त्यो ठाउँ कस्तो छ भनेर। अब एकछिनमा चाहिँ हामी त्यहाँ पुग्छौँ।
हामी सिनियर घुम्ने ठाउँ त सबै बिनाउनु कहाँ कहाँ सबै चिनाउनु
मैले काम गरेँ नि,
ल आउँदा आउँदै हामी यस्तो ठाउँमा आयौँ है, दामी दामी सिनहरू आउँदैछ।
मैले आरएसलाई भनेको म तिम्रो टेस्ला लान्छु आज भनेको, give me 1000 and you get cake.
नानी बिचरा
You should be like, bet you can bet.
कस्तो मजाले बोल्यो क्या नानी, मलाई साह्रै राम्रो लाग्यो।
त्यो आम्मामा कति चण्डाल छ क्या त आम्मामा।
नानीहरू पनि त्यो
यो ब्रिजमाथि छ यो डोजर,
मेलबर्न 1000 किलोमिटर यो बाटो गयो
मैले भेट्दा 3 वर्ष कस्तो मजा बोल्दै थियो त्यति बेला पनि भाइ।
त्यो बोटमा ल्याइदियो। ए मैले बस्दै गरिनँ, ए भिडियोमा हेर्छु म।
त्यो 2 वर्ष
यहाँबाट चाहिँ मेलबर्न जाँदा यो बाटो 1000 किलोमिटर रहेछ।
कहिले त्यसले अहिले त गइसक्यो नि त।
यो बाटो नि पुगिन्छ, तर यो चाहिँ सिनिक ड्राइभ हो। तपाईँको ह्युम हाइवे जानु भने चाहिँ सिनिक छैन नि त। यो बाटो चाहिँ एकदम ब्युटिफुल कोस्टल एकदम।
अब बुवा म र तपाईँ आउनु चाहिँ पुग्ने यो बाटोबाट।
ल ल यहाँबाट
अब भोगाड झन् बोरिङ भयो त्यो माथि
पाम बिच जाँदा नि
बाटो यस्तो मजाले फारिन्छ है।
मान्छे मैले हेरेको
अब हामी यता लाग्यौँ
पाम बिच कस्तो छ भने
यताबाट जाँदा चाहिँ मेलबर्न राइटबाट।
भने पछाडि गएर
मेलबर्न वोलोङ्गोङ जता
अच्छा अच्छा,
यो चाहिँ हामी सिनिक ड्राइभ
70को स्पिड। हामी अहिले सानो गाउँ बजार स्कुलहरू भएको ठाउँमा आइपुग्यौँ है। यो डाँडामा रहेछ।
जस्तै म चाहिँ
अब योभन्दा अगाडि धेरै राम्रो राम्रो ठाउँहरू आउनेवाला छ।
Sela.
दामी ठाउँ छ, डाँडा काँडा। अहिले हामी जाँदैछौँ है, हेरौँ कतिखेर पुगिन्छ।
Injala. I think yeah.
धेरै पुरानो ठाउँ रहेछ यो।
Yeah.
And Imela means yeah.
What does it mean in English?
Kadinchela means thank you.
Yeah.
Kozangkala means greetings.
Yeah.
तर यहाँ
बाटो डाउन छ, चिप्लो छ है, बिस्तारै जान्छौँ हामी। ए बाटो ओह्रालो छ है,
म टिकट लगाएको होटेलमा
हेरौँ
बाटो यस्तो छ, टर्निङ
यति यङ हो र,
तपाईँ दारी पाल्नु नि?
को
यो दारीले मात्रै हो।
ए दारी नै पाल्नु।
गाडी पाल्नु भएन।
2 वर्ष अगाडि म यति यङ जस्तो देख्छु, फेरि यता हेर्छु चाउरी परेको जस्तो देख्छु।
त्यस्तो छैन भएन।
त्यो गोल्ड माइन छ यहाँ चाहिँ एउटा
ठुलो माइनिङ रहेछ यहाँनिर। ल
गोल्ड माइन एउटा छ यहाँ। मेरो एउटा साथी काम गर्थ्यो दुबई गएर, त्यो मान्छे नि हान्दैछ, हुन थालेछ।
ए अँ ए
उसलाई के को तनाव थियो कुनि, माइनिङ इन्जिनियर मुनि
यस्तो ठाउँमा आइपुग्यो है। यो माइनिङ रहेछ यहाँनिर।
तपाईँको यही छ काम?
मेरो होइन, मेरो साथीको छ अदिप रिजाल भन्ने कि एकजना बिचरा।
अँ।
आउँदा आउँदै है सानो बाटो छ, जङ्गल छ, हामी जाँदैछौँ। हाम्रो डेस्टिनेसनमा आउन चाहिँ आँटेको होला कि अब 2 मिनट अरे हो।
अब 2 मिनट
दामी रहेछ ठाउँ, ओसन रहेछ राइट साइडमा, देखाउन अलिक सकिँदैन। हामी घुम्दै फिर्दै यो ठाउँमा आइपुग्यौँ हो। यहाँ हामी ओसन
Dada, this is the Pacific Ocean.
क्या दामी छ ठाउँ।
This is Pacific Ocean.
Tasman Sea.
Tasmania त यहाँ होइन, उता तल हो Tasmania होइन।
यो ठुलो समुद्र, यो चाहिँ ताजमान सी भन्छ होला यसलाई। तल तल खोला किनारमा गाडीहरू कुदिरहेछ, बाटोहरू कस्तो दामी छ है। ल हेर्नु कस्तो दामी छ।
साथी यहीँ आइपुगेर ठिक्कै 10 मिनट अगाडि स्कुल गएको रहेछ।
ए अँ
ब्रदर म नि त्यहाँ
माथि माथि प्यारासुटमा उडिरहेछन्। ए भाइ सेल्फी पनि खिच्नुपर्छ है। विमन आऊ
काका एक दुईवटा छ जस्तो विक्रम मेरो।
ल।
सिडनी आएर छिटो गरेछ यस्तो।
ल यो पानी
मिडल कस्तो मजाले उडिरहेछ है।
लाइभ गर्ने हो हामीले।
म त गर्दिनँ। It is, but I'm good.
हेर्नु त ओसनको त्यो कस्तो मजाले रमाइलो गरिरहेछ नि, दामी। तल छ एकजना, ऊ तल घुमिरहेछ। यहाँ तल गाउँ रहेछ हो, पार्कहरू रहेछ हो तल तल। हजुर
Bro,
ए कति दामी ठाउँ।
right here.
ल हेर्नु।
Oh, मुहारमा।
ए हामी चाहिँ यहाँ छौँ, भ्यू हेर्दै बस्यो। कस्तो सिनेरी ठाउँ छ भने नि। भेना कस्तो लाग्यो ठाउँ? कति राम्रो सिन छ भने नि। येल्लो कलरको माथि घुमिरहेछ हो, एउटा त्यहाँ छ, एउटा डाउन गएको छ, कता गयो डाउन। ल सिपहरू पर पर छ, उहाँ पर ठुल्ठुलो सिपहरू पनि रहेछ हो त्यतातिर। अब यहाँबाट उता के छ थाहा छैन। अर्कोलाई लिएर गएको फेरि। कस्तो दामी आनन्दको
उता पनि ओखरीबाटै आएको रहेछ अब।
फ्लाइ हुन आँट्यो, भइसक्यो, उडेर गयो, गयो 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 गयो, उडेर गयो, कता पुग्यो थाहा छैन। ट्रेन गइरहेछु,
वोलोङ्गोङ गएको ऊ त्यो परको सिटी चाहिँ वोलोङ्गोङ।
ट्रेन गइरहेछ।
Thank you, भाइ। No problem, Dada.
हामी गाडीमा चढेर अर्को ठाउँमा जाँदैछौँ। त्यो पारिपट्टि देखेको ठाउँमा त्यहाँ गाडीको बाटोहरू देखिँदैछ नि, त्यो पनि लुकआउट हो। हामी त्यहाँ जाँदैछौँ। अब गइयो है। अब
आज बडो बहुत रमाइलो छ। हामी उज्यालो घुम्न हिँडेका छौँ।
आज हामी
दिनले पनि साथ दिएको छ। आज पानी पनि परेको छैन, घाम पनि त्यस्तो कडा लागेको छैन, एकदमै राम्रो छ।
साथ दियो छैन छैन, एकदम राम्रो छ। अब हामी अर्को लुकआउट जाँदैछौँ। विमन भाइले हामीलाई घुमाउँदै हुनुहुन्छ। बुढा चाहिँ हामी दुईजना मात्रै पऱ्यौँ हो, अरू केटा छन्।
अरू चाहिँ केटा छन्, 50 नायका दुईजना छौँ भने अरू चाहिँ केटै छन्।
हामी रमिता हेर्ने केटै छन्। हामी आज हिँडेका छौँ, हेरौँ कस्तो ठाउँमा पुगिन्छ अब अरू। म चाहिँ पहिलोचोटि हो यहाँ आएको थिइनँ, नानीहरू चाहिँ आएका थिए। यो भिडियो मैले उहाँहरूले नानीहरूले खिचेको भिडियो मैले युट्युबमा हालिसकेको छु, तर मैले चाहिँ पहिलोचोटि खिच्दैछु यो ठाउँमा आएर।
हामीलाई पनि बुढा चिन्ह बन्नु होला, यी केटाहरूभन्दा कम चाहिँ हामी पनि छैनौँ है।
कम त छैनौँ हामी, कम छैनौँ। भिडियो
स्टेसन छ फेरि ट्रेनको स्टेसन नि, कोल क्लिफ सी क्लिफ भन्ने 4-5वटा हजुर।
ए अघि ट्रेन गएको यहीँबाट हो।
अनि यो चाहिँ अल स्टप ट्रेन चाहिँ यहाँबाट जान्छ, तर वोलोङ्गोङ तपाईँको एक्सप्रेस हो भने चाहिँ वोलोङ्गोङ मात्रै रोक्छ फेरि। म ट्रेनमा नै आएको छु त आज, गाडी हाले ऊ हालेर साइकल हालेर साइकललाई
म नि आएको साइकल पनि हाल्नु आयो
हामी चाहिँ घुम्दै घुम्दै है माथिल्लो स्टेप हेऱ्यो, अब तल्लो स्टेप। गाइस हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? जहाँसम्म लाग्छ राम्रै लागेको जस्तो छ। अझै एक ठाउँ भ्यू पोइन्टमा जाँदैछौँ हामी, त्यहाँबाट पनि धेरै रमाइलो हुनेवाला छ। हेर्नुहोस् न तल ओसन छ, यति घर छ, सबै होलिडे हाउसहरू होला नि।
यो सिक्लेट बिच चाहिँ हामी त्यसको माथि उडाइदिएछ अहिले।
ल हेर्नुहोस् यस्तो दामी ठाउँ छ कि। ए यो बाटो चाहिँ मैले धेरैको टिकटकमा भिडियोमा देखेको थिएँ क्या मैले, आज भाइले हामीलाई यहीँ ल्यायो है।
यहाँ चाहिँ गाडीको एडभर्टाइजमेन्ट धेरै यसमै हुन्छ होइन?
मिसीको आउँछ यहाँ।
मिसुबिसीको धेरैवटा धेरै खालको एडभर्टाइजहरू यहीँ हुन्छ।
यो
अब यहाँ गो त्यो मार्सको होइन,
टोयोटाको, टोयोटा होइन कोही आरो न
गो your own way चाहिँ मार्सको
हो यहाँ घुमा, हो यही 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 टर्निङमा आउँछ क्या मिसुबिसीको एड चाहिँ।
ए हो,
ड्रोनहरू उडाएको हुन्छ।
ल ठिक छ, यो ठाउँ यस्तो रहेछ है।
यो पारी गाडी रोकेर यो भिरको माथिबाट जान पनि पाइन्छ,
म गएको थिएँ अस्ति।
कतिजना गएको छ
हिँड्न चाहिँ सक्नुपर्छ।
यहाँ चेलीबेटीहरू हिँड्दैछन्, दाईहरू हिँड्दैछन्।
मसँग पनि करेन्ट फोन
अब लेफ्ट साइड पुरै ओसन छ है।
एकदमै
तिमी पाएन भने चाहिँ कहाँ राखेर जाने होला काका?
स्मुथ छ कि अनलाइक
काका
ल अब फेरि हामी यहाँको भ्यू हेर्न गयो। अघि हामी कहाँ थियौँ भन्ने कुरो पनि म देखाउँछु। डाँडामाथि थियौँ अघि हामी, त्यो ठाउँ पनि देखाउँछु हो। त्यो माथिको हो। ऊ पर हेर्नु त कहाँ तिनवटा ठुल्ठुलो सिपहरू छ क्या, तर अलिअलि मात्रै देखिँदैछ। यो दुईवटा तलतिर सँगै छ, एउटा अलिक मासतिर छ, बिचमा एउटा छ, तर अलिअलि मात्रै देखिँदैछ। बनाइदिएको छ मान्छेले, हेरुन् भ्यू भनेर बनाइदिएको क्या यो मान्छे हिँड्ने ठाउँ। बेरा गरिवरी, बेरादेखि उता जानु पाइँदैन त्यो ठाउँ है। कस्तो मजा छ। यो गाडी हिँड्नुको लागि पुल माथि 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 बनाएछ हो, होइन त? हो त्यो बेरामा पनि छ कि छैन, र ओसनमा पनि अब पसेको छैन। कस्तो मजाले पोल हालेर बाटो बनाएछ। म अघि ऊ माथिको डाँडामाथि त्यो चिल्लो डाँडामा थियौँ, अहिले घुमेर सट्ट यहाँ आइपुग्यौँ। अघि त्यहाँबाटको भिडियो हेर्नुभयो भने यो ठाउँ देखिन्थ्यो। तपाईँहरूले हेर्नुभएको भिडियोमा अगाडिको सिनमा चाहिँ यो छ, किनभने त्यो प्याराग्लाइडिङ उडाइरहेको छ नि त हो। यो ठाउँ यस्तो छ है। त्यो ओसन छाल यसरी आउँछ। होस्, हामी यो ठाउँमा आएका थियौँ। यस्तो दामी सिन छ है। टक्क साथले भाइहरू यहाँ हेर्दैछन् हो। पर पर मान्छेहरू छन्, डाँडा काँडा उडाएर न हावा चलेको हुन्छ कोही बेला हो।
खाने त्यसलाई
होइन यिनीहरूलाई के को डर छ हेर्नु त,
तिनीहरूलाई के डर लाग्छ? हामीभन्दा माथि छ तिनीहरू होइन। ए त्यो त
यस्तै मनपर्छ काका।
म त अझै ताजमहलमा बस्दाखेरि चाहिँ छेउछेउमा छ क्या ओसनहरू होइन।
हजुर हजुर
कोही बेला के के अब हुन्छ नि टेन्सनहरू, कहाँ कहाँ सम्झेर हुन्छ।
हजुर।
कस्तो चाहिँ?
ए म उहाँ ताजमहलमा नि ओसनको छेउछाउ धेरै छ क्या उहाँ चाहिँ, नजिकै नजिकै।
हजुर,
अनि कोही कोही बेला म गएर बस्थेँ क्या गाडी लिएर चट्ट एक्लै जान्थेँ।
यो सुन्दै बस्न नि कम आनन्द आउँछ।
अनि सुनसानमा गएर हामीलाई चाहिँ के हुन्छ भने उताको यादले सताउँछ क्या कोही कोही बेला।
मेडिटेसनहरू गर्दा सही हो।
भुटान नेपालतिरको सङ्घर्षको यादहरू हुन्छ, हरेक कुराहरूले सताउँछ क्या, कस्तो ठाउँमा आयो, एन्ड कस्तो हुने हो हामीलाई, यो चिज साह्रो टेन्सन लाग्छ क्या।
म त त्यसो भन्दा नि काका कोही बेला के सोध्छु भने होइन, तर यो अर्थ त पहिल्यैदेखि थियो नि त, हामी मरिन्छ त्यसपछि पनि चलि नै रहन्छ होइन।
अँ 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 अँ
त्यो सोच्यो भने त्यो घमण्ड हुँदैन क्या मान्छेहरूले।
अँ
अब अहिले यहाँ मेरो यो छ मेरो ऊ छ भन्ने त्यो छोडेर जानै पर्छ।
हो त, जानुपर्छ नि, केही छैन संसारमा।
अब हामी अहिले बसिरहेको घरमा भोलि पर्सि 100 वर्षपछि को बस्छ हामीलाई थाहा छ त? अहिले थाहा छैन नि।
अँ
पागल हुन्छ क्या त्यो सोच्नु पाएको।
अँ
त्यसले बुढीलाई बुढी रिसाइदिएछ।
अँ भाइ धेरै जस्तो चाहिँ हाम्रो नेपाली नै पुगेका हुन्छन् नि त्यहाँ
जस पनि त्यही
एउटा लडेर एउटा फाल पनि हान्यो अरे नि त उहिले एउटा।
हो र। पहिला गाडीको बाटो यताबाट थिएछ कि क्या?
गएको छ क्या त्यो।
एउटा फाल पनि हानेको अरे नि त उहिले एउटा।
त्यहाँबाट।
अँ भएन, पहिला गाडीको बाटो यहाँ थिएछ क्या, यो वाल बेराहरू छ त अहिले पनि, पछाडि बनाएको रहेछ यो।
हो, त्यो त के थाहा होला, त्यो पुरानो
पुरानो हो त्यो, त्यो कोलको बाटो फेरि लेखेको छ कि उता माथि पहिला ट्रेनहरू त्यो कोलहरू।
अँ अँ अनि
लाउँदैन छेक्यो डाँडैले, मान्छे काँडैले माया लाउँ भने छेक्यो डाँडैले।
डाँडैले के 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 टाँसिरहेछ हो, होल गरेको छ।
हो यहाँबाट उयो हो कि त्यहाँबाट एक
ब्लास्टिङ हानेर ठाउँ हो कि
कार्य गरेर एउटा फोटो नि एउटा
हाम्रो भाइलाई।
हामी
जानुपर्ने चाहिँ त्यो माथि डाँडामा हो, तर हामी गएनौँ। माथि मान्छे म देख्दैछु, डाँडाबाट हामी गएनौँ, लहरालुरी समातेर जानुपर्छ अरे।
यहाँबाट खुट्टो चिप्ल्यो भने तल हड्डी पनि भेट्दैन।
हामी एकखेप नि म
ओ तल चप्लेटी ढुङ्गाहरू आँगन जस्तो कति मजाको छ, तर त्यहाँ भरे कुन समयमा या बेलुका या बिहानखेरि चाहिँ पुरै पानीले छोपेको हुन्छ। हो त्यो पर पनि कस्तो दामी ठाउँ छ।
ल राजदा हेलो, आज आएको छौँ हामी।
घुमघाम गर्दैछौँ, रमाइलो हुँदैछ हाम्रो होइन, एकदम रमाइलो हुँदैछ।
बेटा
बाटो हेर्नुहोस् है कस्तो मजाको बनाइदिएको छ जनताको लागि।
हिजो
सरकारले कतिसम्म गर्नु पर्दो रहेछ। ल यो कुन सालमा बनिएको हो, को कसले बनाएको हो, कसले पत्ता लगाएको हो। यहाँ माइनिङ रहेछ पहिला, यहाँ यिनीहरूले डेटहरू स्टोरीहरू लेखिदिएको छ यो बोर्डमा चाहिँ, यसरी बनाइदिएको छ। ओके, अब हामी घर जाँदैछौँ होइन, हामी गाडीमा जान्छौँ अब। ल हेर्नुहोस् यहाँको बाटोघाटो गाउँघर है, भ्यू हेर्ने ठाउँहरू बनाइदिएको छ मजाले
बरु उताबाट सडक एक्लै आउने त्यो घरलाई त छालले नि भेट्दैन कहिले। ट्रेन स्टेसन
नै भाइको गुड। ल यहाँको चाहिँ उहिले उहिले बनाएको घरहरू छ,
च्याप च्याप भएर पसिना।
खैरेहरू चाहिँ प्रायः जसो यस्तो ठाउँमा हो।
आज चाहिँ नुहाउनु पर्छ है केटाहरू, सबै दिनै जानु। आज तिमीहरू
पाँच पाण्डव नुहाउनु पर्छ आज।
आज नुहाएन भने चाहिँ फेरि बुढो।
माथि हेऱ्यो भने भिड छ। यहाँ ट्रेन पनि आउँदो रहेछ, ए मेट्रो रहेछ, मेट्रो ट्रेन पनि मेट्रो पनि छ,
त्यता जान्छ नि सम्झना ट्याक्कै।
मेट्रो पनि चल्दो रहेछ हो।
होइन हो पनि नि, यस्तो गर्मी छ, कस्तो गर्मी।
यस्तो दामी ठाउँ रहेछ हेर्नु त। अब हामी कहाँ हिँडेको अरे भाइ?
हामी अब कायमा भन्ने ठाउँमा जाँदैछु।
अँ कायममा।
कायमा भन्ने चाहिँ हाम्रो साउथ कोस्टको अब एउटा सानो न्यु साउथ वेल्सको साउथ कोस्टको एउटा टाउन हो, कोस्टल टाउन।
अँ
त्यहाँ अब हाम्रो सिडनीबाट जाने ट्रेनहरू सबै त्यहाँनिर त्यहाँसम्म जान्छ।
अँ।
त्यहाँदेखि उता पनि जानु पऱ्यो भने चाहिँ तपाईँले ट्रेन चेन्ज गरेर जानुपर्ने हुन्छ। तर त्यो कायमासम्म चाहिँ तपाईँको एभ्री our जान्छ ट्रेन। अनि राम्रो ठाउँ छ त्यहाँ। अब त्यो कायमा ब्लो होल भन्ने चाहिँ अब एउटा आइकोनिक मान्छेहरू।